भन्नु हुँदै जानु, मम्मीलाई भनिदिन्छु।
सरी बुढी, सरी।
खोइ तेरो ह्याप्पी होली
ह्याप्पी होली।
सिद्धियो? छ्यामाले चाहिँ सेल पठाइदिनु भएको थियो। अनि फर्स्ट टाइम हामी यहाँ ट्रेनको लिकको बाटो जान लागेको। बजारमा होली पनि किन्यो, हामीले रङ पनि किन्यो। यहाँ हेर्नु, मेरो बुढोले आज बनाइदिनु भएको रङ कस्तो राम्रो। आची कतिवटा ट्रेन चल्ने हो त है यस्तो सानो पुलमा। ह्याप्पी होली। हेलो साथीहरू, ह्याप्पी होली। धेरै पछि मैले भिडियो कन्टिन्यू गरेँ। तपाईँहरूले भिडियो हेरिरहनु भएको होला, तर भिडियोहरू आउन सकेको छैन। कारण तपाईँहरूलाई थाहा छ, प्रयागराजमा गइसकेपछि मेरो पुरै स्टोरेज फुल थियो। अलिअलि खाली गराएर बच्चाहरूको पिकनिकमा भिडियो बनाएँ। त्यसपछि अनि त्यो म्यानेज गर्नै सकिरहेको थिएन, त्यही कारणले गर्दाखेरि सो धेरै पछि स्वागत गरेँ। अनि यहाँहरूलाई म लक्ष्मी अनि मेरो बुढा त वासरुम जानुभएको छ र तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो YouTube channel Laxmi and Prakash. साथीहरू, आज चाहिँ होली रहेको छ। होली त खासमा हिजैदेखि सुरु हो, तर आज चाहिँ तराई होली भनिन्छ होइन। अनि आज कति गते? 1 गते। आज चाहिँ फागुनको 1 गते तराई होली छ। बाबा ब्लर आएको छ हेर्नु त। अनि भिडियो बनाऊँ न भनेर यसो अहिले तरकारी केलाउँदै गर्दाखेरि भिडियो चाहिँ आजदेखि चाहिँ बनाऊँ भनेर मेरो बुढोलाई नि मैले भनेको थिएन है। अनि 2 दिन भइसक्यो मुख धोएको छैन। कारण चाहिँ के थियो भन्दाखेरि अस्ति 28 गतेको दिन चाहिँ त्यो के भन्छ मेरो सानीमाको छोरीको चाहिँ बिहे थियो। अनि त्यहाँ गएको थियो, बिहेको दिनै गएको, 28 गतेको दिन बिहेको दिनमै गएको, बिहानै गएको। त्यसपछि अनि त्यही दिन फर्किने हेतुले गएको थियो, फर्किनै दिनु भएन। हामीले त केही पनि लिएर गएको थिएन, इभेन जस्तै फेसवासहरू केही पनि। उहाँले त दौरा सुरुवाल यहीँदेखि लाएर जानुभएको थियो। झन् मैले चाहिँ यहाँबाट यस्तै नर्मल ड्रेस लाएर गएको थिएँ। अनि उहाँ गएर साडी लाउला भनेर प्याक गरेको थियो। मलाई त त्यही विशेष सहज भयो। उहाँले त सानीमाको छोरोको टी सर्ट अनि काका अङ्कलको हाफ प्यान्ट लगाएर बस्नुभयो। अनि फेसवासहरू पनि केही थिएन, सनक्रिमहरू पनि। अनि यत्तिकै बस्यो। हिजो पनि धोएन। अनि हिजो आयो अनि पानीले मात्रै हल्का पखाल्यो, थाकेको थियो। 4-5 बजीतिर आइपुग्यो। अनि फेरि अहिले चाहिँ बिहान भयो भनौँ न, यस्तरी चलिरहेछ। तर पनि भ्लगहरू चाहिँ कन्टिन्यू गर्न पाइरहेन। अनि यो चाहिँ स्टोरेजको कारणले गर्दा बुढा तरकारी लाग्यो जस्तो। अनि सो धेरै पछि स्वागत गरेँ। हेरौँ अब, त्यही भएर होलीको प्लानिङै गर्न पाएन। बिहेमा उता अड्कियो, अनि के गर्ने के नगर्ने। अनि आज हो तराई होली, भोलि त होली सकिन्छ लगाउँ भनौँ न है। तराई होली 2 दिन हुन्छ, कति दिन हुन्छ ल मानौँ, भोलि पनि होला होइन। अनि त्यही छ, जे जे भए पनि यहाँहरूलाई स्वागत गरेँ। ह्याप्पी होली साथीहरू सम्पूर्णलाई। अब चाहिँ डेली भ्लग आउने कोसिस गर्नेछु म। स्टोरेजहरू म्यानेज गरेको छु केही हदसम्म। अनि सो ओके, अब यहाँ चाहिँ बङ्गलाहरू तरकारी सब बिग्रिन थालिसकेछ। ल्याउन त आज त हामीले अलिकति मासु लिएर आयो, 150को कुखुरा मासु लिएर आयो। अनि दाल पाकिसक्यो, अब खाना भर्खर बसाएको। सो होली छ त्यही भएर। ओके साथीहरू, हस् ल, हस्। ब्लर छ साथीहरू। हामी चाहिँ खाना पनि खायो अनि नुहाइधुवाइ गरेको। अनि मेरो बुढोले चाहिँ मेरो नङ मिलाइदिनु भएको, यो के अरे चुचो चुचो गरेर त्यो पार्लरहरूमा जस्तो। पख्नै यताबाट देखाउँछु यस्तरी के अलि लामो भएको छैन, हाफ सर्कल त्यस्तो टाइपको।
यस्तो सर्कल टाइपको, चुच्चो सर्कल है, हाफ सर्कल।
अनि 2:30 भइसक्यो नुहाएको। अनि त्यसपछि अनि यहाँ चाहिँ त्यही बिहेबाट चाहिँ सेल लिएर आएको थियो, छ्यामाले चाहिँ सेल पठाइदिनु भएको थियो। अनि कस्तो मिठो क्या है। अनि त्यो सेल खाँदै अब चाहिँ अनि यहाँ एकछिन घाम ताप्न आएको यो कपाल सुकाउनको लागि। अनि होली खेल्ने भनेको हाम्रो केही प्रिपेयरै छैन कि खासमा। खासमा कस्तो भयो भनेदेखिबाट हामी साथीहरू उता कुम्भबाट आएदेखिबाट त्यसको 1-2 दिन रेस्ट गरेपछि अनि मेरो दिदीको छोरीको नागरिकता बनाउने काममा लाग्यो। अनि नागरिकता बनाउने क्रममा मेरो दिदीको छोरी चाहिँ उता सर्लाही छ, उसको ठेगाना एड्रेस। अनि उसको बुवाको चाहिँ जन्मदर्ता सरी नागरिकता चाहिँ मेरै बुवाले बनाइदिनु भएको है, फेरि उहाँको कोही नभएको कारणले गर्दा। अनि उहाँको नागरिकता चाहिँ जन्मसिद्ध नागरिकता रहेछ। अनि जन्मसिद्ध नागरिकता भएको कारणले गर्दाखेरि अनि अलिकति गाह्रो भयो। अब जन्मसिद्ध नागरिकता भएकै कारणले गाह्रो भन्दा पनि नानीको नागरिकता बनाउनु जाँदाखेरि चाहिँ त्यहाँ अनलाइन अभिलेख खोज्दो रहेछ। अनलाइन अभिलेख खोज्दाखेरि आमाको नाम चाहिँ आयो, तर बाउको नागरिकताको अभिलेख चाहिँ नपाएपछि चाहिँ अब हाम्रो यहाँ रौतहटबाट चाहिँ उहाँको नागरिकता बनेको कारणले गर्दाखेरि चाहिँ अनि उहाँहरूले चाहिँ यता चिठी काट्नुभयो कि अनलाइन अभिलेख पठाइदिनु भनेर उहाँहरूले मेल पनि गर्नुभयो। तर हामी आफै आएर लिएर गयो भने छिटो हुन्छ भनेर हामी आएको। अनि मैले मेरो बुढोलाई पठाइदिएँ। पठाउँदाखेरि त त्यहाँनिर ढडामा चढाउने बेलामा चाहिँ त्यो के भन्छ नाम मिस्टेक गर्दो रहेछ कि, जस्तो कि मानबहादुर लोप्चनको ठाउँमा मसबहादुर लोप्चन, मसबहादुर लोप्चन भनेर यसरी बनाइदिएको रहेछ। त्यो कारणले गर्दाखेरि त कति धेरै मुचुल्का उठाउनु पर्यो। लगभग 9 दिन लाग्यो, लगभग होइन ठ्याक्कै 9 दिन लाग्यो। लास्टमा उहाँको नयाँ नागरिकता बनाउनु पर्ने, नागरिकताको प्रतिलिपि बनाउनु पर्ने नै भयो। 9 दिनको दिन छोरीको नागरिकता बनाउनु गएको, यतै फेरि चपुरै फर्केर 9 दिनको दिन अनि अञ्जलीको बुवाको, मेरो दिदीको छोरीको भनौँ न, उसको बुवाको चाहिँ नागरिकता प्रतिलिपि बनाइदियो हामी बुढाबुढीले। अञ्जलीको काम चाहिँ अझै पनि भएको छैन। 10औँ दिनमा गएर फेरि उता जाँदाखेरि चाहिँ फेरि के भन्छ यो उसको बुवाको चाहिँ जन्मसिद्ध नागरिकता भएको कारणले गर्दाखेरि चाहिँ फेरि एउटा मुचुल्का उठाउनु पर्ने रे। त्यो चौकीबाट एउटा पेपर दिँदो रहेछ, त्यो गर्नुपर्ने रे। त्यहीँको सरलाई चाहिँ अनि चौकीले चाहिँ होली पछाडिको टाइम दिएछ। अनि त्योभन्दा अगाडि चौकीले चाहिँ 2-3 वटा कुरा दिएको थियो, जस्तै नाता प्रमाणित अनि बसाइ प्रमाणित त्योहरू गर्नु भनेर त्यो सबै हामीले गरेर राख्यो। अनि अब मात्र एक दुईवटा काम बाँकी छ र नानीको नागरिकता बनाउनु बाँकी छ। मैले भन्नुको कारण चाहिँ के त भन्दाखेरि यति बिजी थियो, न हिँड्न पाएको छ न केही। साथीहरू भत्तिनी भएको छ बुढोले चाहिँ, अनि भत्तिनी भएको त। साथीहरू अहिले चाहिँ हामी चाहिँ रेडी भयो। बेलुकाको 5 बजिसक्यो खासमा भनौँ भने 5 बजिसक्यो। अनि अब चाहिँ अनि यहाँ यसरी रेडी भयो। खासमा यो पुरानो टी सर्टहरू केलाई पैसा खर्च गर्नु भनेर यो पुरानो टी सर्टहरू खोजेको, अनि ठ्याक्कै भेट्यो बल्ल बल्ल। अनि मेरो बुढोले चाहिँ यो नयाँ टी सर्ट लाउनु भएको, नयाँ भन्नाले यसमा यो दाग लागेको के, अनि दाग लागेको थियो, अनि त्यही कारणले गर्दाखेरि अनि यो अब त्यति युज हुँदैन, अनि ल होलीमा युज गर्ने भने अनि मैले चाहिँ यो टी सर्ट लगाएँ। यो धेरै वर्ष पुरानो हो। र अब चाहिँ हामी निक्लिन लागेको। खासमा चाहिँ अब भ्यायो भने मम्मीकोतिर पनि जाउँ कि भनेर हो होइन, होली मनाउनलाई मम्मीलाई थाहा छैन, सरप्राइज दिन जाउँ भन्ने हिसाबले। तर पहिला हामी होली खेल्छौँ, अनि होली खेलिसकेपछि अनि जान्छौँ। हस्, अहिले केही पनि किनेको छैन, अब त्यतैतिर गएर है। ल ओके साथीहरू, ल हस्, ह्याप्पी होली।
Happy Holi.
हस्, thank you. ल ल ल ल, बाई बाई। ओके साथीहरू, हामी चाहिँ बजार छिरेको थियो बङ्गुरको मासु लिएर जाने भनेर। खासमा चाहिँ 29 गतेको लागि मम्मीले बङ्गुरको मासु चाहिँ घरमै उता गाउँमै भन्नुभएको थियो, अर्डर दिनुभएको थियो। फेरि 28 गतेको बिहेमा जाँदा 29 गते त फेरि हिजो बेलुकाखेरि त घरमा आइपुग्यो। त्यही कारणले गर्दाखेरि हाम्रो उता फेरि बङ्गुरको मासु चाहिँ घरभित्र हाल्नु हुँदैन भन्नुहुन्छ क्या, अनि त्यही भएर मम्मीले चाहिँ फेरि क्यान्सल गरिदिनु भयो कि बङ्गुर मासु। अनि त्यही भएर आज 1 गते थियो, अब जाउँ न त, अब उता होली पनि मनाउने अनि बङ्गुरको मासु पनि लिएर जाने भनेर बजार गएको। बङ्गुर मासु त आधा घन्टा अगाडि नै सकिसकेछ। अनि त्यही कारणले गर्दाखेरि अनि त्यहाँ रेकर्ड गर्नुहुन्थ्यो। त्यहाँ फेरि होली त यस्तो डेन्जर लागेको छ कि सबैजना रक्सी खाएर त्यो मुख छाडेर कोही नुहाएर कस्तो गाली गलौजहरू गरेर गरिरहेको थियो नि, त्यही भएर त्यहाँ रेकर्ड गरेन। अनि यता पेट्रोल पम्पमा चाहिँ रेकर्ड गरला भनेको त ट्याक्कै पेट्रोल पम्प पनि बन्द रहेछ। हाम्रो यता तराईतिर त होली धेरै लाग्छ नि त, अनि धेरै जस्तो पसलहरू पनि मधेसी समुदायकै हुन्छ। 4 भागमा 3 भाग त बजारै छैन है, तर बजारमा रेकर्ड गर्न सम्भव हुने खालको वातावरणै थिएन, अनि त्यही कारणले नगरेको। सो अहिले चाहिँ अब जान लागेको, घाम त डुब्न थालिसक्यो। अब जस्तो हुन्छ त्यसरी रमाइलो गर्ने। अब यसपालि अब त्यस्तै भयो। अनि साँच्चै बजारमा होली पनि किन्यो हामीले, रङ पनि किन्यो, अनि त्यसपछि बेलुन पनि किन्यो, अनि त्यही किन्यो, सामानहरू चाहिँ किन्यो, तर बङ्गुरको मासु चाहिँ पाएन। सो अहिले चाहिँ जान लागेको साथीहरू, जो जता हुनुहुन्छ जसरी हुनुहुन्छ, जय गोदेवी, रक्षा गर भगवान्, रक्षा गर।
जो जसरी हुनुहुन्छ, जो जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुन्छ त्यसरी मनाउनु पर्छ। अब त्यही हो, सबै कुरा त के भनाउनु पर्यो। हेर्नु त घाम त्यस्तो भइसक्यो अनि हामी चाहिँ जाँदैछौँ। ओके साथीहरू, ल हस्। बुढा ब्लर छ।
क्लियर छ।
साथीहरू फाइनली चाहिँ हामी चाहिँ आइसकेका छौँ घर जाने बाटोमा। यहाँनिर हेर्नु त, यो बाटोमा चाहिँ अलि सुनसान एरिया पर्छ। अनि मैले त अलि उतै गएर खेल्ने भनेको, अनि बुढोले फेरि घाम डुब्छ त्यतिखेरसम्म यहीँ खेल्ने भन्नुभयो। अनि त्यसपछि मेरो बुढोले चाहिँ यहाँ मिलाउँदै हुनुहुन्छ। यहाँ स्ट्यान्ड पनि लिएर आएछौँ। अनि यहाँ होलीमा रङमा चाहिँ के के छ, एउटा रातो लिएर आयो, अनि पर्पल, अनि ग्रिन कलरको लिएर आयो।
रातो अनि पर्पल अनि ग्रिन।
अनि यो चाहिँ सानो दाइको छोरालाई यो लिएर आयो। ठुलो चाहिँ उयो भएर रहेछ के, बिग्रेको रहेछ है, लिकेज भएर रहेछ।
त्यो लिकेज सबै त्यस्तै।
अनि यो सानोमा पनि बल्ल बल्ल है खोजेको। यहाँ हेर्नु मेरो बुढोले आज बनाइदिनु भएको रङ कस्तो राम्रो, सेम पार्लरको जस्तै छ। कति राम्रोसँग बनाइदिनु भएको छ मेरो बुढोले। Thank you बुढा, I love you, I love you.
Welcome. I love you too, मेरो बुढी। I love you so much.
Happy Holi.
Happy Holi to you.
Okay साथीहरू, अनि अब चाहिँ यहाँ राख्ने अनि होली खेल्ने। कति राम्रो ठाउँ छ। ठाउँ चाहिँ अलि अँध्यारो भयो हाम्रो लागि चाहिँ, अरू केही छैन। हामीले खेल्ने भनेर सोचेकै थिएनौँ। सो होइन, अब फेरि अनि सोच्यो जाउँ न त खेलौँ न त ए भनेर अनि हिँडेको साथीहरू।
भनेर
ओके यहाँनिर अब मिलाउनुहुन्छ मेरो बुढोले, अनि हामी अलिअलि होली खेल्ने, किनकि मैले पनि मेरो बुढोलाई लगाएको छैन, बुढोले नै मलाई लगाइदिनु भएको छैन। फेरि यताउता हिँड्न थालिसकेपछि के भन्छ मान्छेहरूले लगाइदिनु खोज्ला आफन्तहरूले, अनि फेरि नै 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 नलगाइदिनु मलाई मेरो बुढाले लगाएको छैन, मलाई मेरो बुढीले लगाएको छैन भन्न मिलेन। सकेसम्म त हामी हुन त कोहीसँग पनि खेल्दैन त्यति है, तै पनि भनेको होइन।
त्यही पनि I love you so much.
I love you. Okay साथीहरू, ल ह्याप्पी होली।
Happy Holi मेरो बुढीलाई।
हस्। अनि साथीहरू उयो पनि लिएर आएको छ हामीले, के अरे बाबा खोइ त्यो बिर्को, बिर्को पनि लिएर, बेलुन पनि लिएर आएको छ साथीहरू।
के भएको? ए अँ
अनि हामीले चाहिँ उयसमा ब्लर छ हेर्नु त, हामीले चाहिँ उयसमा टिकटकमा देखाएको थियो कि त्यहाँ सोधेको ठ्याक्कै उडाउनेवाला त्यो स्प्रे छ भनेको त ठ्याक्कै सकिया रहेछ।
क्लियर
अनि त्यसपछि हामीले तर यो पनि अलरेडी काटेर लिएर आएको थियो। यसमा चाहिँ बेलुन फुलाउने अनि यहाँ कलर लाने अनि उडाउने भनेर, हेरौँ कस्तो हुन्छ है, टिकटकमा देखाएको थियो है, ट्राई गरौँ न है।
बुझ्नु गर्ने ट्राई गरौँ न होइन।
यो चाहिँ यसपालिको एक्स्ट्रा हो, नयाँ तरिका। ओके साथीहरू, हस् ल हस्। साथीहरू फाइनली क्यामेरा सेटिङ भइसकेको छ।
होली हे होली हे होली हे।
होली हे बुढा मत मानो, होली हे। मैले चाहिँ कपाललाई हेर्न यहाँ बिग्रिन्छ भनेर पहिला त यस्तो गरेर यहाँ बाँधेको थियो, यसरी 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 गरेर, अनि फेरि अनि यसलाई अनि अलिकति बाँडिदिएको नआएर। अनि अब चाहिँ हामी होली खेल्ने। ओके ओके ओके, लिनुहोस् बुढाजी, थाप्नुहोस्। कुन यसैमा हाल्नु हो र?
होइन यो
ए ह्याप्पी होली साथीहरू सबैलाई।
ह्याप्पी होली
हुन नि हुने वर्षमा आएको एकचोटि होली पनि नलगाउने त बुढाले बुढीलाई, बुढीले बुढालाई।
बुढालाई हो। ल त्यो बाबालाई ए होली हे होली हे।
ल ल ल। होली हे हिन्दी के अरे?
ह्याप्पी होली बुढी, ह्याप्पी Holi.
Thank you. A
नाकमा ह्याप्पी होली। ले
ह्याप्पी होली टु बुढा। ल ह्याप्पी होली। मैले सुरुमा
ह्याप्पी होली, thank you मेरो बुढी।
ह्याप्पी होली बुढा।
Happy Holi to you.
अब कस्तो त है, ए निधारमा यस्तो
Happy Holi, बुढी,
happy Holi बुढा, ल ह्याप्पी होली।
Happy Holi,
ओ यहाँ पनि लगाइदिनु के अरे एउटा दिदीको छ नि, यसपालि मलाई जुठो परेको थियो, बुढोको हातबाट सिन्दुर मात्र लान्छ, सिन्दुर कहाँ लाउने भन्छ, त्यसभन्दा पछाडि कुरा चाहिँ त्यसैमा।
happy Holi. ल यस्तो यस्तो गरेर झ्याम हान्यो त्यस्तोमा।
ए यस्तो यस्तो गरेर
म लगाइदिन्छु।
कसरी
ल ए हानिदेऊ,
कहाँनिर हानिदिनु यहाँ किन?
झ्याम हानिदेऊ। भयो लाग्यो। यहाँ यता यता पनि,
ह्याप्पी होली। यता पनि ए गयो नि मैले
यता पनि।
अलिअलि भएन।
ल
दुइटै दाहिने हातको भयो त। अझै हुन्छ यहाँ हाल्ने
हुन्छ। यहाँ यहाँ अब यसको ठ्याक्कै तल यहाँ भुँडीमा
भुँडीमा त दुख्ला। हेर्नु त हानेर नहाने तर हान्नुपर्छ।
भयो।
बुढा मत मानो होली हे।
भयो। पछाडि पछाडि।
पछाडि ल, अच्छा पछाडि ल। पोहोर त खतरा लाग्थ्यो है। ल है त।
लु लु लु।
ल हल्यो नि हिँडेर हटुक्क।
होली
अँ भाषा हुनु त, अँ भाषा भाषा मलाई पनि हान्नु न पछाडि।
होली हे होली त अर्को
आया नै बदला तिरेको।
छैन
आयो यो भिडियो हेर्छु अनि थाहा हुन्छ।
छैन, म बस्छु भनेर त।
आम्मा डुम रे।
ल अर्को होली हे ल हेर
अँ कत्रो ठुलो हात है बाबाको त। बुढा मत मार्न। होली हे होली हे अरू होली हे होली हे भयो होली हे।
होली हे होली हे होली हे होली हे होली ल
अब पर्पल बुढाको फेभरेट यो लगाइदियो। मेरो बुढाको फेभरेट कलर छ साथीहरू यो ग्रिन, एभर ग्रिन।
ग्रिन
आँखा चिम्लिनु। ह्याप्पी होली। उनीहरू अरे तपाईँको त्यो रातो सबै मेट्यो।
रातो त गयो। पान्जा बाबा बाइक आयो हट्ने छुँदैन।
हजुर ल आज त फेरि यिनीहरूसँग डराएरै बम्नुपर्छ। होलीवालै मान्छेहरू रहेछ।
होली हे होली हे रातो होस् भनेर नि।
होली मैले चाहिँ
होली हे ठिक छ ठिक छ। होली हे होली हे अब दामी देखेको।
होली भयो। अब चाहिँ बाबा त्यसो रातो लगाइदिनु पर्यो।
होली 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 होली।
भयो भयो लु बाबा फुलाउँ त। पर्पल पनि छ है बाबा। कुन कुन हाल्ने?
मिक्स गरेर
रातो अलिकति लगाइदिनु बाबा। यो नि कति आउन त अलिकति
होली हे होली हे होली
रातो नि अलिकति लगाइदियो बुढालाई। अब त कालो
हे। ठिक छ अब।
भएको छ। ल बाबा ह्याप्पी होली। ए
ल
हुन्छ छोडिदिनु। ह्याप्पी होली बुढा। ल अब यसमा भयो नि हो फुलाउनु।
म बेलुन फुलाउँ।
यो पनि बाबा कुन कुन यो मिसाउने हो कि सिङ्गल सिङ्गल? रातो ल साथीहरू यस्तोमा अब यो बेलुन फुलाउनु।
रातो गर त पहिला।
ए बाबा भयो भयो बेलुन हो।
ए बढी भयो।
अँ ल त्यसलाई समाउनु है ल। अनि अब के गर्नु त?
समात त, समात त,
ल अनि त्यो त पुग्छ नि त अनि।
समात त बिर्को
ल साथीहरू अब यसले चाहिँ हामीले चाहिँ घरमा उयो हो त्यो त कसरी यो त मेरो नङले त च्यातिन्छ होला बुढा।
तल हो त्यो पख त्यो तिमी समात त्यो
अँ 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 होइन हो ल
बिर्को तल तिमी समात त दुइटा हातले मुछ त।
के गर्ने? ल ल ल छोड्नु छोड्नु।
अलिक गर त म गर्छु। दसवटा समात है, दसवटा समात।
ल ल ल ल ल ल भयो।
ल भयो
ओइ झन्डै वा हुन्छ त बाबा।
भयो हुन्छ।
ल आउनु भयो।
ल पख म पोर्ट्रेटबाट गरौँ, सर्ट भिडियोको लागि कि लङ भिडियोको लागि? के चाहिँ ठिक छ?
यतिकै जाँदैन होला त सर्ट भिडियोको लागि पनि अलि राम्रो देखिन्छ भनेर फ्रन्ट गर्ने।
फर्स्ट भिडियोको लागि। अँ के गर्ने? अँ होइन, मेरो मतलब उस्तो साइड गर्ने भन्नु खोजेँ।
अँ त्यो त यसो उही हुन्छ, यसो र यसो गर्नु न त।
अँ
अँ कन्टिन्यू गर्नु भिडियो चाहिँ।
अँ
अँ साथीहरू एकछिनको लागि चाहिँ यस्तो गरेँ है त।
अँ
बाङ्गो भयो अलिकति। मेरो कटु त पुरा हनुमानी कटु नै भएर रहेछ नि बुढा। यो फ्याँक्नु पर्ने लगाएको।
ओके साथी, अलि नजिक आउँ है। ल 1 2 3 go.
1 2 3 Go.
Happy Holi.
Holi. यस्तो होला नि, यस्तो यस्तो होला नि, यस्तो
यो कोही त छैन छैन, उडिसक्यो उडिसक्यो।
कति चाँडो हुने रहेछ।
कति चाँडो हुने रहेछ। यस्तै गर्नु ल साथीहरू, फेरि हाल्छु ल, भिडियो लामो हुन्छ।
अँ
अनि त्यसपछि अलि अलि ठुलो फुलाउनु पऱ्यो क्यारे है।
अँ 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 अँ
ओके साथीहरूलाई एकछिन है, एकछिन है ल। साथीहरू त्यो बेलुन त पाट्टै फुट्यो गर्दा गर्दै, अनि त्यही भएर हेरौँ त अब यो हुन्छ हुँदैन। ए ओइ बाबा, ल ल ल, अँ गर्नु गर्नु।
पट्टि गरौँ।
साथीहरू यसमा चाहिँ रातो र हरियो मिसा छ है। यसले चाहिँ कति रमाइलो भएको के। ल 1 2 3 Happy Holi.
1 2 3 go. Holi.
आमा उडेछ कि छैन?
Holi
ए हो,
Holi.
आयो भयो। यो मलाई लाग्यो अलि मिनरल वाटरको गऱ्यो भने चाहिँ अझै फोर्स हुन्थ्यो कि, ठुलो भयो कि मुख ठुलो भयो।
अझै सानो फोर्स हुन्थ्यो, यो ठुलो भयो क्या, मुख ठुलो भयो कि, सानो मुख चाहिने रहेछ कि।
ए जुसहरूको कि त होइन।
अँ सानो खालको भन्दा पनि ठुलो गऱ्यौँ कि।
ओके ओके ठिक छ। तै पनि तिनवटा हालेको थियो। यो चाहिँ ह्याप्पी बर्थडेमा, उयो ह्याप्पी बर्थडेको बेलामा लिएर आउनु भएको थियो नि, त्यही बेलुन हो खासमा चाहिँ। अनि के भन्छ, अनि त्यसपछि यसमा चाहिँ ह्याप्पी बर्थडे नलेखेको वाला थियो। सो यस्तै भयो। अब जाने मम्मीहरूसँग, अब चाहिँ एक दुईवटा फोटो खिच्ने हामी बुढाबुढीको, अनि त्यसपछि जान्छौँ। साथीहरू जे जस्तो सिचुएसनमा छ त्यसरी नै मनाउनुपर्छ।
पर्छ।
अनि हामीले नि यसरी नै रमाइलो गऱ्यौँ। हामी चाहिँ नुहाएर होली खेल्यो, अरू चाहिँ यस्तै उस्तै हो है। ओके ल ठिकै छ ल। ओके साथीहरू, अब चाहिँ हामी फोटोसोटो खिच्छौँ अनि जान्छौँ है।
खिच्छौँ अनि त्यसपछि जान्छौँ।
ल ओके साथीहरू, ल हस् हस् ल हस्।
हुन्छ।
सजिलो भएको छ नि बुवा?
सजिलो छ।
साथीहरू अब चाहिँ जान लागेको घर, अनि ट्याक्कै फोटोहरू खिच्दै थिएँ। अनि त्यसपछि मेरो ससुरा बुवा चाहिँ ट्याक्कै आइपुग्नु भयो। आज अटो छुटेको अरे, अनि त्यही कारणले गर्दाखेरि चाहिँ अनि यताको बाटो आउँदै हुनुहुँदो रहेछ, अनि त्यही कारणले जाउँ न त सँगै भनेर अनि अहिले चाहिँ अनि हामी चाहिँ हिँडेको घरमा। अब यता मम्मीको भाइ चाहिँ घरमा हुनुहुन्छ, अब हेरौँ के हुन्छ। ओके साथीहरू ल ल हिँड्नु भयो, हिँड्नु हिँड्नु हिँड्नु। साथीहरू आज चाहिँ फर्स्ट टाइम हामी यहाँ ट्रेनको लिकको बाटो जान लागेको। बुवाले चाहिँ यताको बाटो राम्रो छ अरे भन्नुभयो, यता बाटो चाहिँ यहाँ अहिले चाहिँ अब ट्रेनको त्यो लिकमा चढ्नलाई चाहिँ यता रहेछ। अनि म चाहिँ ओर्लेको, अनि फर्स्ट टाइमै हो। अब हामी कस्तो हुँदाखेरि कुन उमेरमा हुँदाखेरि चाहिँ ट्रेन चल्ने हो त्यो चाहिँ थाहा छैन, तर जे होस् अहिले चाहिँ यहाँ ट्रेनको लिगमा चाहिँ चढ्दैछौँ। म चाहिँ यहाँ सर्टकटबाट जानुपर्छ है क्या हो, हेर्नु त पक्कै पनि यस यही बाटोबाट जान्छु। बुढो कराउने हो कि हामी कत्रो भयो, कुन उमेर हुँदाखेरि ट्रेन चल्छ होला, त्यो पनि खटारा लिएर आउँछ होला कि। है बाटो त राम्रै रहेछ क्या अरे। ल हेर्नु साथीहरू, यो ट्रेनको लिग। हामी त कहिले आएको थिएन है बाबा। ल हेरौँ अब कस्तो रहेछ। चढेँ है, ल भइहाल्छ, म त डरै लाग्छ।
ल
पुलहरू नि बनिसकेको रहेछ है।
जम्मै पुरै के
कतिवटा ट्रेन चल्ने हो त है यस्तो सानो पुलमा?
एउटा
ए होइन त,
अब उहाँबाट आउँछन् अनि अलिक खैलीमा बस्छन्, अनि अब यो साइनोमा त अब अर्को जान्छन्।
अर्को जान्छ
त्यसरी
हुनसक्छ। ओके साथीहरू, फर्स्ट टाइम है जहिले कोठियारको बाटो अथवा बालचनपुरको उता, बालचनपुर कि कुन रे बाबा?
बाटोहरू।
अँ त्यताबाट जान्छ हामी। अँ यताबाट जाँदैन नि बुवा कहिले पनि, हामी फर्स्ट टाइमै हो। सबैले भनेको थियो कि यता चाहिँ राम्रो बाटो छ अरे भनेर, अनि बाटो त ठिकै, अब गएको चाहिँ थिएन अहिलेसम्म। साथीहरू बुवालाई चाहिँ घरमा छोडेर आयो, अनि फेरि आज त भोकै हुन्छ कि क्या हो साथीहरू।
किनकि अब आज चाहिँ यता मम्मीकोमा आउने भनेर हिँडेको हो, मम्मीलाई बङ्गुरो मासु यहाँ खुवाउने सरप्राइज दिने भनेर हिँडेको हो, त्यो पनि भएन। अनि लास्टमा मलाई बाउलाई भेट्यो, अनि बाउलाई पुऱ्याइदिएँ। अनि खासमा उता मम्मीकोमा जानै पर्ने काम भएर पनि हामी नबसेको खासमा चाहिँ। अनि न यता न उता होला जस्तो छ, मम्मीलाई थाहा पनि छैन। सो बुवालाई चाहिँ बाटो फेरि यति अप्ठ्यारो रहेछ, हेर्नु सक्नु। यहाँ पिच बनाउनलाई हालेको होला। अहिले चाहिँ ठ्याक्कै हामी हाम्रो गाउँमा छौँ। अनि ससुरा बुवालाई चाहिँ उहाँ छोडेर अनि आमालाई ढोका गरेर अनि त्यसपछि यता मम्मीकोमा हिँडेको। र अब हेर मम्मी पनि छक पर्नुहुन्छ होला। ओके साथीहरू, यता आउनै पर्ने भएर एउटा काम थियो, अब केही काम थियो त्यस्तै खालको, अब त्यो भन्न नमिल्ने हो कि मिल्ने हो त्यो थाहा छैन। ओके साथीहरू, ल हस्, अब एकछिन अपेक्षा है। मैले होइन मैले सोचेको जसरी फोटो नै खिच्न पाएन। ठ्याक्कै बुवा आइपुग्नु भएछ अनि ए त्यही भएर अनि मेरो अप्ठ्यारो लाग्छ।
भोलि खिचौँला नि।
ए खिचेँ भोलि एउटै मेकअप होली, जे कुरा नि दुई दुईचोटि
अहिले खिच्नु मैले उहाँ खिच्न पाएन नि त।
खिँदैन होइन है छिटो। अहिले चोकमा आएर फेरि
आएर
यिनीहरू खाएर हिँडेछ भन्दैन मान्छेले, यो होलीमा त नखानेलाई नै खायो भन्छ। त्यही भएर अनि यत्तिकै होइन, कुन्टेलाई सानो एउटा पिचकारी नि किन्दै थिएँ, ठुलोहरू त पाएन। अनि त्यसपछि अनि अहिले चाहिँ अब जाँदै आइपुग्न थाल्यो। हिँड नि, धेरै रिस नउठाउनु मलाई अहिले धेरै। अयो मम्मी म मरेँ। अयो हर्नु हुँदैन, रिस उठेर आउँछ मलाई। नाकमा ठोक्यो के, रिस नउठाउनु। अँ हरायो अब, चट्टै भयो अब। नाकमा कत्रो तोडेर ठोक्यो साथीहरू हेलमेटले। हर्नु हुँदै जानु, मम्मीलाई भनिदिन्छु। हिँड्नु ल छिटो। भन्दैछु अघिदेखि नजिस्किनु भनेर त भनेको त एकचोटि नै सुन्दैन, भ्याङ हानिदिन्छ अहिले। अनि धेरै मान्छेहरू हिरो बन्दाखेरि त फेरि अनि आइपुग्यो। मम्मीले अघि त्यहाँबाट हेरिसक्नु भयो। तर अब खासमा चाहिँ अब हामीलाई चाहिँ भात छ कि छैन होला, हामी त आइहाल्यो जेसुकै होस्। हजुर मम्मी, ए बङ्गुरको मासु ल्याउने भनेको मम्मी, मासु त टाप टिप सकेछ, अहिले आएको होइन आउनु त।
गएको त सक्यो रहेछ।
अँ हामी अनि होली कति 4 4:30 बजीतिरै मासु सकेछ। अनि यतिका छ नि, आऊ ह्याप्पी होली छ, आओ आओ।
ह्याप्पी होली छ नि।
अच्छा
ऊ हेर त,
ह्याप्पी होली छ यहाँ हेर्नु नि, यहाँ यसले खोजेको बाबा रेकर्ड गर्नु न।
ऊ ह्याप्पी होली।
ए यहाँ ह्याप्पी होली, ह्याप्पी होली खोइ तेरो ह्याप्पी होली
ऊ हेर त, ए ह्याप्पी होली हो।
सिद्धियो? ल त्यसो भए म ह्याप्पी होली गरिदिउँ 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 कि? छ के खेल्ने ह्याप्पी होली? लु भन त के खेल्ने ह्याप्पी होली? ल आँखा चिम्ला त, आँखा चिम्म गर है, ल आँखा चिम्म गर, आँखा चिम्म गर है।
आयो तिम्रो घर तिम्रो घर है।
ल 1 2 3 खोल त ल। आची आची ह्याप्पी आची बाबा आएन त?
चलाइराख त, चलाइराख त।
ए आयो।
हो, Happy Holi, happy Holi,
uncle हानी, अङ्कल हानिदिउ, पक भरि हालिदिन्छु, भरि पानी, पानी भरि। ठुलो त सबै गएछ क्या मम्मी।
happy Holi.
अञ्जली खै त मम्मी? माथि अरे अनि
त्यो होइन, त्यो होइन,
एउटा मात्रै काटेको रे के बुङ्गुर त कसकोमा? बजारमा। पक्नु पक आची ल ल ल जा बाबालाई हानिदिन्छ, बाबालाई हानिदिन्छ।
बाबाले हालेर
ह्याप्पी होली भन्।
जानु जानु। एउटा मात्रै काटेर कि आज होलीले गरेर फेरि दिनभरि बिक्री भएको थिएन अरे। अनि अघि बेलुकाखेरि झपझुप बिक्री भएर अनि हामी त्यहाँ किनेर अनि होलीहरू त्यहाँ किनेर अनि त्यसपछि अनि के भन्छ रङ खेलेर बुढाबुढी खेलेर अनि एउटा दुइटा फोटो खिच्दै थियो। ससुरा त टुप्लुक आइपुग्नु भएछ हिँड्दै हिँड्दै। अनि किन बुवा भनेको त अनि डाँफी अटो नपाएको रे, बाइक चाहिँ बिग्रियो अरे। अनि त्यसपछि अनि अटो नपाएको अरे, अनि हिँडेर जान थालेँ। अनि लु भनेर अनि ससुरालाई अहिले घरमा पुऱ्याइदिएर अनि आएको। अनि त्यो भएर ढिलो भएको। अनि फेरि ससुरा बुवालाई त्यो के के सामान चाहियो अरे, अनि 1 लिटर दुध अनि के अरे बाबा त्यो पूजा गर्ने तेल, अनि त्यो गर्दै थियो।
अनि त्यसपछि त्यो पूजा गर्ने तेल।
अनि यहाँ मासु पाकेर रहेनछ त, अब जानु पर्ला नि त उतै। अब हामीले लिएर आएछ बङ्गुरको मासु, अहिले माग्न खान आइज त दासा झारिदिन्छु। ओके साथीहरू, ल आइपुग्यो हामी चाहिँ। अनि होली यस्तै भयो अब। हस् अहिलेको लागि चाहिँ यतिकै है। मैले भने जस्तो फोटै खिच्न पाएन।
खिच्यौ नि त, खिच्यौ नि त अहिले।
ल के खिच्ने हो, उसको बुवाको अगाडि चाहिँ लाज लाग्ने रे, अहिले यहाँ चाहिँ अनि खिच्ने रे।
खिच्ने।
खोइ अनुहार हेरौँ त एकचोटि। ओके साथीहरू, ल अहिले चाहिँ अब हात मुख धुने। हजुर ह्याप्पी होली। स्कुल तिनैजना उयो रेलको लिकै लिक आएको मम्मी। ओके साथीहरू, ल अहिले अब हस् हस्। साथीहरू अहिले चाहिँ बेलुकाको 10:15 भइसकेको छ। अनि हामी चाहिँ खाना खायो। अनि माइला काकासँग अलिकति कामहरू थियो, त्यो कामहरू पनि भयो। अनि त्यसपछि अनि खाना खाएर गफ गर्दा गर्दा यति ढिलो भयो। अनि मुखसुख धोएर भर्खर आएको। अनि अब मेरो बुढा चाहिँ कता हुनुहुन्छ खै, ए यहाँभित्र हुनुहुन्छ। अनि मम्मी र दिदीको छोरी चाहिँ त्यहाँ अर्को बेडमा, अनि हामी चाहिँ यहाँ छौँ साथीहरू। अनि अब चाहिँ अहिले सुत्न थालेको, अनि त्यही कारणले गर्दा भ्लग इन्ड गरौँ भन्ने हिसाबले चाहिँ अनि भ्लग इन्ड गर्न लागेको साथीहरू। ओके हुन्छ, बत्ती मार्दा हुन्छ बत्ती निभाउनु अनि आउनु। अनि यस्तै रह्यो होली त। अनि खासमा त्यस्तो केही पनि थिएन, त्यो मलाई एउटा बुढोले पछाडि बोकेको, यस्तरी बोकेको, अनि म हाँसेको खालको एउटा फोटो चाहिँ खिच्न मन लागिरहेको थियो। त्यसैको लागि क्यामेरा मिलाउँदै थिएँ, ठ्याक्कै बुवा आइपुग्नु भएछ। अनि त्यो चाहिँ खिचेन लाज लागेर। अनि ठिकै छ, तैपनि अब समग्रमा होली रमाइलै भयो। यस्तै हुन्छ होइन, जस्तो सक्यो त्यस्तै मनाउने त हो। अब यसपालि चाहिँ अलिक ढिलो भएर केही कुराको तयारी पनि थिएन, तैपनि राम्रै भयो भनौँ न। अब बिहेमा गयो त्यहाँ पनि खर्च भएन, अनि होली खेल्यो यहाँ पनि खर्च भएन भनौँ न क्लोदिङको लागि चाहिँ होइन। अनि ओके साथीहरू यस्तै भयो, हामीले सेलिब्रेसन गऱ्यो होइन। अनि अहिले चाहिँ अनि यहाँ त मम्मीहरूकोमा सरप्राइज दिन आएको कारणले गर्दाखेरि अनि के भन्छ काउली बनाएको थियो। मम्मी चाहिँ आउँछ भने त अब मासु लिएर आउँछ नि भन्दै हुनुहुन्थ्यो। तैपनि अनि बिहान चाहिँ लोकल कुखुरा काटेँ, बिहानै बोलाउनु भएको थियो खासमा मम्मीले। बिहान हामी नआएको, तर बेलुकाखेरि अब कुराहरू चेन्ज भएर आउनु पऱ्यो। अनि तैपनि अलिकति तरकारी रहेछ, अनि हामीले चाहिँ खायो लोकल कुखुराको है।
खायो लोकल कुखुराको
अनि सो यस्तै रह्यो साथीहरू। हजुरहरूको होली त कस्तो भयो होला, जो जसरी जे जस्तो तरिकाले भए पनि आफूसँग जे छ त्यसैमा खुसी हुनुपर्छ। सो ल ठिकै छ, आजको भ्लग यतिकै इन्ड गर्छु। भेट्नेछौँ हामी भोलि फेरि अर्को नयाँ भिडियोमा। त्यतिन्जेलसम्म जोडिरहनु लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा।
च्यानलमा।
ओके साथीहरू, bye, have a good night.